एकचोटि हेर्नुहोस्, एउटा जडिया एकदम टुल परेर गाउँको बाटो टिक टिक यसरी गर्दै हिँडिरहेको छ। जडिया चिनेकै छैन, अब त्यो कहाँ के हो भन्ने कुरा थाहा नै छैन। जाँदा जाँदा अब बाटोमा चाहिँ एउटा प्यालो यत्रो डल्लो देखेछ है, यस्तो गरेर हेर्छ,
ओहो, यो के हो यति राम्रो? कसले के यहाँ झारो? केही त हो यो पक्कै।
अब उसलाई यस्तो मन छ कि अब त्यो चाहिँ के हो, कसले झार्यो, अब त्यसलाई चाहिँ लर जान पाए हुन्थ्यो भन्ने त्यस्तो ऊ भइसक्यो। अब आँखा तिरमिरेको छ त्यो जाँड खाएर थाहा छैन, तैपनि फेरि
ओहो, साँच्चै के चाहिँ रहेछ है यस्तो? समात्नै पऱ्यो।
भनेर समात्ने तर्खरमा लागिसक्यो। अनि यस्तो गरेर च्याप्प समातेछ कि, समात्दाखेरि हातमा ल्याप्प लागेछ। हातमा ल्याप्प लाग्ने बित्तिकै
के हो यस्तो? ओहो, यो त खानेकुरा पो रहेछ क्या हो, यो त ओहो खानेकुरै होला।
भनेर यस्तो गरेर ल्याप्प चाटेछ। हेर्नुहोस्, चाटिसकेपछि गनाइसकेपछि अनि बल्ल के
गुपो रहेछ, धन्न खाएको यो त गुपो रहेछ। कसले हगेको यहाँ बाटोमा? गऱ्यो के यार, धन्नै खाइयो।
तपाईँहरूलाई थाहा छ हस्पिटलमा कतिजनाहरू अब त्यो बिरामीहरू त्यत्तिकै बसिरहेको हुन्छन् बिचरा है, कति तडपेर बसिरहेको हुन्छन्। तर मलाई लाग्छ जुन बिरामी भेट्न जान्छन् नि एकदम धेरै किसिमको के, तपाईँहरूले विचार गर्नुभएको छ कि भएको छैन? मैले चाहिँ त्यसलाई चाहिँ धेरै विचार गरेको छु। यो बिमारी भेट्न जाने मान्छेहरू त्यो बिमारी निको होस् भनेर जाँदो रहेनछन् जस्तो मलाई लाग्छ के। अब हेर्नु, एकजना मान्छे बिरामी भएर अब बेडमा सुतिरहेको छ मजाले, अब उहाँ गइसकेपछि के चाहिँ भएको तँलाई, के चाहिँ छाती दुख्छ रे छाती, ओहो हार्ट एट्याक हो मुला तँलाई त, हार्ट एट्याक हो, ओहो हार्ट एट्याक कतिचोटि भयो, एकचोटि दुईचोटि? बिचरा अब बिरामी एकचोटि त भएको बल्ल बल्ल एकचोटि त भएको, किन यस्तो भन्छ? ओहो ल तँलाई अझै दुईचोटि अझ बाँकी नै रहेछ, केही छैन, अझै दुईचोटिसम्म त तँ धानिन्छस्, अझै एकचोटि धानिन्छस् अनि अर्कोचोटि त त्यो लास्ट हुन्छ। यो बिमारीलाई भेट्न जाने मान्छेहरू धेरै प्रकारको हुन्छ। अब कुनै तर्साउने, अब कुनै फेरि एकदम खन्चुवा फेरि खाने मात्रै हो। के छ? ओहो अलि ठिक छौँ हामी होइन? यो के हो, यो अङ्गुर हो? ए अलिक अमिलो छ त मुला यार, तैँले नखाएस् यो, तैँले खान हुँदैन त, ल्याप टिप्यो अङ्गुर सङ्गुर खायो। यो के हो यो? यो ए स्याउ हो, कसले ल्याइदियो नि स्याउ? खोइ यो ठिक छ है, यो खा, आधा आधा काटेर खा, सिङ्गो चाहिँ एकैचोटि नखा। भेट्न साथीलाई भेट्न गएको आफ्नै पेट डम्म बनाएर फर्किन्छन् अब।